हामी दुईजनाले त्यो अनिदो सहरको जेलबाट भागेर फरार भएपछि अस्ति मात्र यो सहरमा पाइला राखेका हौँ। सहरका धेरै जसो स्थानीय अखबारहरूका अग्रपृष्ठमा हामी दुईको फोटोसहित जेल तोडेर दुई कैदी फरार शीर्षकमा हाम्रा हुलियाहरू खुइल्याइएका थिए। आफ्नो अनुहार त्यसरी फरार कैदीको रूपमा छपाइँदा मेरो पेट असाध्यै पोलेको थियो। मेरो साथीलाई भने के भएको थियो म भन्न सक्दिनँ। ढाँट्ने, चोर्ने र हत्या हिंसा गर्ने काम कहिले गर्नुहुन्न भनेर बाल्यकालमा गुरुले सिकाएका कुराहरू बारम्बार मेरो मस्तिष्कमा ज्वार भाटाको रूपमा जुवारी खेल्न आउँथे। त्यति मात्र होइन, आफू शिक्षक भएर केही वर्ष गाउँको एउटा पाठशालामा रुमालिँदा समेत साना नानीहरूलाई यस्तै उपदेशहरू बाँडेर बदमासी विरुद्ध सिर्कनाको सजाय दिने गरेका कुराहरू झन् झलझली आइरहेका छन्। यस्तो लाग्छ मान्छे उपदेश बाँड्न सजिलै र सस्तैसँग जान्दछन्। यी सबै कुराहरू सम्झिएर ल्याउँदा मैले सधैँ झुटो अभिनय गरेर जीवन गुजारेको कुरामा म आफै पूर्ण सहमत हुन्छु। हामी दुई मध्ये मेरो सहयोगी मित्र पेसागत हिसाबमा हत्यारा र डाँका समेत थियो। उसका पुस्तौँ पुस्ताले यसै पेसालाई जीवन चलाउने आधार बनाएको कुरा उसले मलाई जेलमै भनेको हो। त्यति मात्र होइन, 27वटा डाँका र 8वटा हत्यामा सहभागी भइसकेको ऊ आफ्नो पेसामा साह्रै निपुण छ। कहिलेकाहीँ जब ऊ आफूले हत्या गरेर धनमाल लुटेको घटना रमाइलो मानेर जेलभित्र मच्ची मच्ची गर्वका साथ सुनाउँथ्यो, त्यस्ताका उसका गफ सुन्ने हामी सबैको मन जिरिङ्ग हुन्थ्यो र शरीरभरि काँडा उम्रन्थे। यस्तो भएर पनि ऊ हामीसँग भने दिलदार र इमान्दार रूपमा नै प्रस्तुत भएको थियो। घरानिया र संस्कारी डाँकाहरूमा ज्यादै ठुलो समर्पण र विश्वास हुँदो रहेछ भनेर उदाहरण दिनुपर्दा म उसैको दिन्थेँ। ऊ भन्ने गर्थ्यो, मान्छे मार्नु भनेको कमिला मारे जस्तै हो, बुझ्यौ? जुकाले कहिल्यै जुकाको रगत चुस्दैन, तर मान्छे मान्छेकै रगत चुस्दछ। आफ्नै दाईको भाइले चुस्छ, आफ्नै बाबुको छोराले चुस्छ। हामी त्यस्ता मान्छे मार्छौँ जसले अरूलाई मारेका छन् र हामी त्यस्तैबाट मारिन्छौँ जो हामी जस्ताबाट लक्षित छन्। हुन पनि कैदीको पोसाक फुकालेर फ्याँकेदेखि अहिलेसम्ममा उसले 3 जनालाई ठहरै पारिसक्यो। यस्तो लाग्छ उसको मुटु ढुङ्गाकै छ। जेलबाट उसको पछि लागेर उम्केपछि एकै दिन पनि चैनसँग निद्रा परेको छैन। आफ्ना अगाडि जो कोही पनि देखिने गर्छन् तिनीहरूको अनुहार मलाई ज्यादै डरलाग्दो र शङ्कालु लाग्ने गर्छ। पुलिसहरूले हाम्रो खोजी गरिरहेकै छन्। हिजो मात्रै त हो, कसो कसो गरी हामी पुलिसको नजरबाट बडो सतर्कताका साथ छिपेका थियौँ। हुन पनि हो, अब हामीमा कुनै पनि दयालु बनाउँदा ईश्वरले दया र रक्षा प्रदान गर्न बिर्सनेछन्। करुणा र कोमलताको कामयाब नभएपछि रुवाको संसार पनि कठोर, कर्कश र कडा देखिने गर्दछ। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भन्थे, हो रहेछ, त्यस्तै भयो। खागेको पोसाक लगाएको त्यो मान्छेले हामीलाई तर्साउनसम्म तर्साएर छोड्यो। पछि बैंकको ढोकाबाट ऊ भित्र पसेपछि हामीहरूले उसलाई त्यही बैंकको पहरेदार हुन सक्ने सम्भाव्यता निकाल्यौँ। उसलाई देख्नासाथ मेरो मुटु चिसो भयो। म कालो निलो भएर फत्रक्क गलेँ। अर्को घटना केही क्षणपछिको हो। हाम्रो अघिल्तिरबाट पुलिसका दुई जवानहरू हामीतिरै आइरहेका थिए। उनीहरूको डरले हामी सडकको देब्रेतिर पर्ने प्रज्ञा भवन लेखिएको घरतिर लाग्यौँ। भवन बाहिर मान्छेहरूको भिडले खचाखच भरिएकाले भिडभित्र पसेर भवनभित्र छिर्न हामीहरूलाई धेरै समय लागेन। भवनभित्र मूर्तिकला र चित्रकला प्रदर्शनीको कार्यक्रम रहेछ। भिडसँगै छिरेर हामी मूर्तिकला प्रदर्शन गरिएको ठाउँतिर गयौँ, किनभने त्यहाँ अरू ठाउँभन्दा धेरै भिड र जमघट थियो। मान्छेहरू मग्न भएर कला अवलोकन गर्दै आलोचना समेत गरिरहेका थिए। हामीले गएतिर एउटा शिवजी र पार्वतीको माटोको आधुनिक मूर्ति थियो। त्यति आधुनिक र अचम्म लाग्दो मूर्ति मैले पहिले कहिले र कतै देखेको थिइनँ। त्यस मूर्तिमा शिवजीले घडी लगाएका थिए र पार्वतीले लामा लामा नङ पालेकी थिइन्। ईश्वरहरूमा आधुनिकता मान्छेहरूसँगै छाएको थियो। त्यसैले पनि होला मलाई त्यो दृश्य साह्रै अनौठो र लोभलाग्दो लाग्यो। त्यो कला हेरिसकेपछि हामी पनि अरू मान्छेहरू सरह चित्रकला प्रदर्शनी भएको कोठातिर लाग्यौँ र एक एक गरी प्रत्येक चित्रमा आँखा बसायौँ। एउटा चित्रकलालाई मैले निकै समय घोरिएर हेरेँ। त्यतिखेर मैले मेरो भयावहपूर्ण परिवेश नै भुलेछु। मेरो साथीले जाउँ भनेपछि पो म त झसङ्ग भएँ। मलाई त्यसरी भुलाउने चित्र एउटा कानको थियो। साधारण मान्छेको कानभन्दा ठुलो र असाधारण त्यो कानको छुट्टै विशेषता थियो।
कानको सुन्ने प्वाल धेरै ठुलो थियो। प्वालभरि रुवा ठोसेर कान मस्त निदाइरहेको थियो। कानभन्दा साना र हजारौं मामुली मान्छेहरू कानको वरिपरि कराइरहेका, चिच्याइरहेका र रोइरहेका थिए, तर त्यो कानले केही सुनेको थिएन। क्रमशः भिड पातलिँदै गयो। कुरो बुझ्दा बेलुका प्रज्ञा भवनमा नाटक देखाउने कार्यक्रम पनि रहेछ। एउटा सूर्य कतिखेर बुढो हुन्छ र आफ्ना समस्त डरहरूलाई अँधेरी रातको निस्तब्धतासँगै खान्छ भन्ने भगौडे मन बोकेर हामी कुरा गरिरहेका थियौँ। अनायासै पुलिसको एक टोली गोलीगट्ठासहित हामी भएतिर आए। उनीहरू बडो सतर्कताका साथ अगाडि बढिरहेका थिए। शङ्का काट्न हामीहरूलाई केही समय लागेन। आँखाकै इसाराले हामी भाग्न लागेका मात्र के थियौँ। प्रज्ञा भवनको बत्ती झ्याप्प निभ्यो र भवनभरि अन्धकार छायो। यसरी अँध्यारोले खाएर बाँचेका सम्पूर्ण मान्छेहरू तितर बितर भएर भवन बाहिर निस्कन थाले। त्यही मौका छोपेर हामी पनि बाहिर भाग्न सफल भयौँ। भवनको पश्चिमतिर काँडे तारले घेरिएको थियो, जसबाट हामी आफ्नो शरीरलाई साधारण रूपमा घोचाउँदै भए पनि बाहिर फुत्क्यौँ। छेउमा एउटा इँटाको पर्खालले घेरिएर रहेको फलामको ढोका थियो, जसलाई छेडेर हामी ढोकाभित्र पस्यौँ। भित्र पस्नु अघि ढोकामा क्रस चिन्ह भएकाले भित्रको घर स्वास्थ्य सेवासँग सम्बन्धित कसैको हुनुपर्छ भन्ने मैले लख काटेँ। घर बाहिर साङ्लोले बाँधिएको एउटा भोटे कुकुर हामीलाई देख्न बित्तिकै भुक्न थाल्यो। हामी कुकुरको निकट भइरहेका थियौँ। कुकुर हामीलाई झन्झन साह्रो गरी भुकिरहेको थियो। हामी आधा खुल्ला रहेको ढोकाबाट सिधै कोठाभित्र पस्यौँ। हामी पसेको कोठा बैठक कोठा थियो। त्यो कोठैभरि विभिन्न जङ्गली जनावरका छाला र सिंहहरू सजिएका थिए। सम्भवतः घरपति शिकार गर्न शौखिन हुनुपर्छ। हाम्रो प्रवेश सँगसँगै बैठक कोठामा रहेको एउटा 15-16 वर्षे ठिटो चिच्याएर रोयो। सायद ऊ हाम्रो अपरिचित अनुहार र काँडे तारले च्यातिएका लुगा देखेर हामीलाई डाँका ठानेर रोएको हुन सक्छ। ठिटो अचानक त्यसरी रोएको सुनेर एक तला माथिको सिँढीबाट कुर्ता पाइजामा लगाएका एकजना अधवैसे मानिस तल झरे। सम्भवतः उनी घरमुली हुन सक्छन्। वातावरण ज्यादै भयावह लाग्दो थियो। मैले उनी सामु हात जोडेर आफ्नो सम्पूर्ण घटना सुनाएर सहयोगका लागि अनुरोध गरेँ, तर प्रतिक्रिया अर्कै आयो। उनको आदर्शवादी कुरा सुन्ने बित्तिकै मेरो साथी उफ्रेर उनीमाथि जाइलाग्यो र बडो कठोर तरिकाले घाँटी थिच्यो। उसको थिचाइको परिणाम पनि अर्कै भयो। त्यो मान्छे त्यहीँ अर्रो भएर चिसो सिमेन्टीको भुइँमा डङरङ्ग लड्यो र थरथर कामेर आँखा पिर्लिक्क पल्टायो। मलाई त्यतिखेर असाध्यै डर लाग्यो। मेरो साथी भने आफ्नो बहादुरीमा गर्व गरिरहेको थियो। क्षणभरमै उसको आँखाले भागौँ भन्ने इसारा दिएपछि हामी पुनः त्यहाँबाट पनि भाग्यौँ। मोटर ग्यारेज भए छेउको पर्खाललाई नाघेर भाग्नु अघि बन्दुक पड्केको आवाज धेरै जोडसँग कानमा ठोकिन आयो। ठोकिनु मात्र कहाँ हो र, तत्कालै अत्यधिक प्यास लागेपछि मात्र मैले मेरो रगत बगिरहेको पाखुराको सम्पूर्ण हाल बुझेँ। म धेरै हतोत्साहित भएँ। खुट्टाहरू शिथिल भएर हिँड्नै नहुने गरी काम्न थाले। त्यतिखेरसम्ममा साँझ ओर्लिसकेको थियो। मेरो साथीले आफ्नो रुमालको पट्टी मेरो पाखुरामा बाँधिदिएर बडो सतर्कताका साथ आधुनिक शिव मन्दिरको धर्मशालामा पुर्यायो। काँडे तारले घोचेको ठाउँबाट साधारण पीडा भए पनि पाखुराको पीडा एकाएक असह्य भएर आइरहेको थियो। रुमालले बाँधेको पट्टीलाई छिचोलेर रगत बाहिर बगिरहेको थियो। मेरो मनस्थिति दुर्बल र दयनीय हुँदै गएकाले मेरो साथीले पुनः उसको भित्री गन्जी फुकालेर रुमालमाथि बेरिदियो। धर्मशालामा बास बस्न आएका अधिकांश फिरङ्गीहरूले हाम्रो दृश्य रामलीला जस्तो मानेर हेरिरहेका थिए। घाउको पीडासँगै बाहिरी चिन्ता पनि प्रबल भएर मस्तिष्कभरि बगेकाले मेरो मुटु असाधारण गतिमा चलिरहेको थियो। नहुने नै भयो यार, गन्जीले पनि थाम्न सकेन। अब जे पर्ला ट्याक्सी समाएर यहाँबाट अन्त कतै जाउँ, हुन सक्छ भने कुनै टाढाको क्लिनिकमा गएर डाक्टरलाई देखाउँ। मेरो कठोर आँट भएको साथीले धेरै बेरपछि दयाको बोली फुटायो। मैले त्यसमा सहर्ष स्वीकृति जनाएँ। जाडो महिनाको हुस्सुलाई छिचोलेर हामीले समातेको ट्याक्सी क्षणभरमै गुड्यो। त्यो ठूलो सहरका बाटोको दुवै किनारभरि विभिन्न गुलुपहरू झलमलाएका थिए। बाटाभरि गाडीहरू सलबलाइरहेका देखिन्थे। हाम्रा अघिल्तिर प्रत्येक नयाँ पसलहरू आउँथे र एकाएक गरी हाम्रा आँखाबाट ओझेल हुन्थे। प्रत्येक नयाँ स्तम्भहरू बाटाहरू र भवनहरू हामी काट्दै बढिरहेका थियौँ। मलाई लाग्यो मूर्तिकला र स्तम्भका लागि त्यो सहर प्रख्यात हुनुपर्छ। सहरबाट निकै टाढाको एउटा क्लिनिक छेउ गाडी रोकेर अनुभवी चिकित्सकको राम्रो क्लिनिक हो भनेर ट्याक्सी चालकले हामीलाई छोडिदियो र आफ्नो भाडा असुलेर तुरन्त पाउदान दबाउँदै सहरको चिसो छेडेर ऊ अन्त कतै बत्तियो। हामीले बिस्तारै क्लिनिकको ढोका खोल्यौँ। भित्र एउटी परिचारिका एउटा मान्छेको सानो घाउमा पट्टी बाँधिरहेकी थिइन्। लख काट्न सकिन्थ्यो त्यो कुनै कारखानाको मजदुर हो, किनभने उसले आफ्नो कारखानाको पोसाक लगाएको थियो। हेर्दा मजदुर जस्तै देखिन्थ्यो। भित्र थुप्रै कुर्सीहरू थिए। हामी बिना स्वीकृति त्यहाँ रहेका दुईवटा कुर्सीमा बस्यौँ। त्यतिखेर भर्खर अघिसम्म सारा शरीरभरि झन्झनाएर बगिरहेको पीडा मैले हल्का भए जस्तो महसुस गरेँ। मजदुरलाई बिदा दिएर ती परिचारिकाले हामीलाई हल्का जानकारी गराइन् र भित्र डाक्टर भएको ठाउँमा लिएर गइन्। ठुला ठुला यार्लिङ लगाएकी ती अधवैसे महिला डाक्टर हेर्दा असाध्यै राम्री देखिन्थिन्। मेरो पाखुराको घाउ हेरिसकेपछि तिनले मेरो स्वास्थ्य साथी र मलाई आफ्नो अपरेसन कोठाभित्र पसाइन्। उनले तत्कालै पुरानो पट्टी खोलेर मेरो घाउ सफा गर्न थालिन्। सफा गरिसकेपछि मुख्य बाहेक अरू साधारण घाउभरि तिनले एक किसिमको पोल्ने औषधि दलिन्। म निकै कष्टसाथ घाउको पीडा सहिरहेको थिएँ। मेरो साथीको अनुहार हल्का अँध्यारो हुँदै गइरहेको थियो। सधैँ साहसी देखिने उसलाई त्यतिखेर किन त्यस्तो भइरहेथ्यो मलाई थाहा हुन सकेन। ऊ केही पर स्टिलको कुर्सीमा बसेर मलाई निर्निमेष हेरिरहेको थियो। यत्तिकैमा फोनको घन्टी बज्यो। फोनको घन्टी निकै बेर आएपछि डाक्टर फोन भएतिर गएर गफ गर्न थालिन्। मलाई भने त्यतिखेर असाध्यै डर लागेर आयो। फोनबाट आएको पहिलो शब्द सुन्नासाथ उनी झस्किए जस्तै भइन्। म गफ भइरहेको उनको अनुहारको भाषा पढ्न खोजिरहेको थिएँ। केही क्षणमै रिसिभर राखेर उनी मेरो छेउमा आइन् र मुख्य घाउ छेउमा एउटा सुई हानिन्। सायद त्यो घाउ नदुखोस् भन्नका लागि छाला मार्न लगाइएको सुई हुनुपर्छ, किनभने त्यसपछि मेरो पाखुराको छाला सिउँदा दुखेको ठ्याम्मै महसुस भएन। डाक्टरका आँखाहरू एकाएक रसाएर आइरहेको थिए। निकै बेरपछि उनका दुवै आँखाहरू डम्मा आँसुले भरिएर आए अनि पुस्न नपाउँदै केही थोपा मेरै घाउ छेउमा खसे। मलाई थाहा थिएन किन तिनी धैर्य र उदासीनताको दोधारमा रहेर मेरो शल्यक्रियामा त्यति होसियारी उठाइरहेकी थिइन्। मेरो मानसिक द्वन्द्व अझ तीव्र भएर छटपटाउँदै थियो। करिब आधा घण्टापछि मेरो शल्यक्रियाको काम सकियो। डाक्टरले आफ्ना यार्लिङ हल्लाउँदै भनिन्, कुइनाको तल्लो भागमा अप्ठ्यारो गरी अड्किएको फलामको सानो टुक्रा पनि रहेछ। सबै घाउ राम्ररी सफा भइसकेको छ। अब चिन्ता लिनु पर्दैन। केही औषधि खानुपर्छ, चाँडै ठिक हुन्छ। पहिले भन्दा अर्कै स्वर मिसिएझैँ गरी बोलिएको उनको स्वरले मलाई निकै शान्ति मिलेको महसुस भयो। यसो हुनुमा मानसिक शान्ति मिलेकाले पनि हुन सक्छ। मेरो शल्यक्रिया सकिएपछि केही समय मैले त्यही कोठामा आराम गरेँ। वरिपरिका भित्तैभरि मानिसका पाचन अङ्गहरू, रित्ता अस्थिपञ्जरहरू र शरीरका विभिन्न भागको नक्सा टाँसिएको थियो, जुन निकै भयावह र उराट लाग्दो देखिन्थ्यो। मेरो साथीले बिस्तारै मलाई भित्रबाट उठाएर बाहिर ल्यायो। त्यतिखेर डाक्टर मौन रहेर केही लेखिरहेकी थिइन्। लाग्यो उनी मेरै औषधिको नाम लेखिरहेकी छिन्। धन्यवाद डाक्टर साहेब, तपाईँ बडो असल हुनुहुँदो रहेछ। हाम्रो मर्का बुझिदिनु भयो। यति ठुलो जोखिम उठाएर हामीलाई सहयोग गर्नुभयो। यो गुण हामी कहिल्यै बिर्सदैनौँ। मेरा साथीले सहज मुद्रामा डाक्टरलाई भन्यो। डाक्टर सुनिरहिन् तर केही बोलिनन्। साँझ छिप्पिसकेकाले हामी बाहिर निस्केर परिचारिकालाई शल्यक्रिया गरेको शुल्क सोद्धा उनले निशुल्क उपचार गरिदिएको कुरा गरिन्। डाक्टरले उनलाई शुल्क नलिनु भनेकी रहेछन्। हामीलाई त्यतिखेर अचम्म लाग्यो। मेरो साथी डाक्टरलाई शुल्क दिने नै विचार गरेर पुनः भित्र पस्यो र शुल्क लिन अनुरोध गर्दै डाक्टरसँग बाहिर निस्क्यो। तर उनले शुल्क कसै गरी लिन मानिनन्। उनले अन्तिममा हामीलाई यसो भनिन्, जाओ कतै गएर छिप्ने काम गर, तिमीहरूलाई मेरो शुल्क माफ भयो। तर एउटा कुरा भन, किन तिमीहरूले मेरो निर्दोष र रोगी पतिको हत्या गर्यौ?